नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णाली प्रदेश राजधानी सुर्खेतमा रहेको 4 लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम। निर्माण सम्पन्न गरेको 3 वर्ष पनि नटिकेपछि स्थानीय आक्रोशित। कोरोना रोकथामको लागि नेपाल भारत सीमा सिल गरे पनि बारामा तस्करी रोकिएन। सीमावर्ती क्षेत्रमा ब्राउन सुगर, अफिम, चरेस, गाँजा जस्ता लागू औषध कारोबार पनि बढ्दै। लुम्बिनी प्रदेशको दाङमा विद्युतको महसुल बुझाउन गरिएको अनलाइन व्यवस्था प्रभावकारी भएन। सेवाग्राही नै कार्यालय आएर भीडभाड गरेको प्रशासनको गुनासो। र राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा भोजपुरमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण जारी। प्राविधिक शिक्षालय बन्ने भएपछि स्थानीयमा उत्साहित। प्रदेश समाचार सुरु गरौं। कर्णाली प्रदेश राजधानी सुर्खेतमा रहेको 4 लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम बढेको समाचारबाट। कर्णाली प्रदेश राजधानी सुर्खेतमा रहेको 4 लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम बढेको छ। निर्माण सम्पन्न गरेको 3 वर्ष नपुग्दै 4 लेन सडक खण्डको अधिकांश स्थानको कालोपत्रे भत्किँदा दुर्घटनाको जोखिम बढेको हो। एक रिपोर्ट।
वीरेन्द्रनगरमा निर्माण गरिएका फोरलेन सडक 3 वर्ष पुग्न नपाउँदै सडक भत्किने तथा ठाउँ ठाउँमा खाल्डा पर्न थालेको छ। धुलिया बीटदेखि बागे सिमलसम्मको झण्डै 10 किलोमिटर सडकको अधिकांश क्षेत्रमा कालोपत्रे भत्किएपछि खाल्डाहरू बनेका छन्। सवारी साधनको अत्यधिक चाप हुने वीरेन्द्रनगरमा सडक भत्किन थालेपछि दुर्घटनाको जोखिम समेत बढेको हो।
धेरै जस्तो यो पिच सडक अब छिटै नै अब उतिँदा फेरि धेरै जस्तो एक्सिडेन्ट भइरहेछ, गाडीहरू पल्टिने कामहरू भइरहेछ, धेरैजना घाइते हुनुहुन्छ यताउता। अब सडक पनि यो बनेको धेरै दिन भएको छैन, छिटै छिटै पिच उतिने यताउता गर्ने, हामीलाई गाडी चलाउने मान्छेलाई पनि धेरै गाह्रो छ। अब यताबाट गाडी पल्टिन्छ, उताबाट गाडी पल्टिन्छ, धेरै एक्सिडेन्टहरू भइरहेछ।
2 वर्ष पनि क्रस भएको छैन। अब कच्ची बाटोमा हिँड्ने जस्तो लागिरहेछ। भर्खरै अस्ति भर्खरको पानीले गर्दा यो बाटो हेर्नुहोस् तपाईँको सबै खतम भइसकेको छ। अनि पुरै सुर्खेतमा यही ठाउँ नभएर अन्य ठाउँमा पनि बाटो धेरै खराब भइसकेको छ।
दीर्घकालीन रूपमा सडकको टिकाउ नभएपछि सवारी चालक, यात्रु र पैदल यात्रीलाई सडकमा आवत जावत गर्नमा सास्ती हुने गरेको छ। फोरलेन सडकको मंगलगढी चौकी, दैलेख रोड, एरी चौक लगायतका क्षेत्रको पिच भत्किएको छ। सडकमा खाल्डा बनेपछि डिभिजन सडक कार्यालयले अस्थायी रूपमा माटो भरे पनि पानी पर्दा कालो पत्रे झनै भत्किएको छ। फोरलेन सडक खण्डको कालो पत्रे भत्किएपछि मर्मतका लागि तयारी थालिएको डिभिजन सडक कार्यालयले बताएको छ।
यो 3-4 वर्षमा त्यो बेलामा डिबिएसटी गरेकोले त्यस्तो धेरै होइन, ठाउँ ठाउँमा चाहिँ अलिअलि त्यो अब हामीले चाहिँ पटोलहरू चाहिँ देखिया छ। हामी त्यसलाई चाहिँ मेन्टेन गर्ने क्रममा छौँ। जुन ठाउँमा पटोलहरू देखिया छ, खाल्डो देखिया छ, त्यसलाई हामी पहिला पुर्छौँ र त्यसपछि हामीले माथिबाट सर्फेस ड्रेसिङ गर्छौँ। यो हामीले ठेक्का लागिसकेको छ। अब यो घाम लागेपछि दसैँसम्ममा हामीले चाहिँ यो पटोल फ्री गर्छौँ अनि दसैँपछि चाहिँ हामीले सर्फेस ड्रेसिङको काम गर्छौँ।
फोरलेन सडक खण्डको कालो पत्रे गुणस्तरमा ध्यान नदिँदा छोटो समयमै सडकको कालो पत्रे भत्किएको हो। निर्माण व्यवसायी र सडक निर्माणले फोरलेन निर्माण क्रममा लापरवाही गरेको पनि स्थानीयको आरोप छ। तर सडक कार्यालयले यो वर्ष भत्किएको कालो पत्रे मर्मत गर्न झण्डै 2 करोड बढी छुट्याएको र छिट्टै मर्मत गर्ने आश्वासन दिएको छ। कर्णाली प्रदेश सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट।
अबको क्रममा प्रदेश 2 को विभिन्न नाकाबाट तस्करी बढेको समाचारतर्फ लागौं। कोरोना भाइरस रोकथामको लागि भन्दै नेपाल भारत सीमा सिल गरेको भए पनि बारा खुलेआम तस्करी भइरहेको छ। बाराको महागढीमाई नगरपालिका, स्वर्ण गाउँपालिका, सिमरौनगढ नगरपालिका, विश्रामपुर गाउँपालिका, कलैया उपमहानगरपालिका लगायत क्षेत्रको सीमावर्ती गाउँ बस्तीहरूको चोर बाटो प्रयोग गरी तस्करी भइरहेको छ। स्थानीयहरूका अनुसार तस्करहरूले भारतबाट भन्सार छली गरी खाद्यान्न, चिनी, तेल, आलु, प्याज, लत्ता कपडा, मस्केटिक आइटम, इलेक्ट्रिक सामान, हार्डवेयर माल सामान अवैध रूपमा भित्राइरहेका छन्। तस्करलाई प्रहरी प्रशासनले नै मौन स्वीकृति दिएको कतिपयको आरोप छ। तर सीमा नाका बन्द भएको कारण सवारी साधनको अभावमा सर्वसाधारणलाई भने भारत आउन जान समस्या भएको छ।
2 बरस हो गइल बंद भइला। ओकरा बाद में आदमी सब भारत के आदमी नेपाल में आवता, नेपाल के आदमी भारत में जाता, लेकिन गाड़ी घोड़ा बंद बा। ऐसे बड़ा बहुत जनता के दुख बाटे।
ये बेरा रूट नहीं खुलत, चाहे हमनी के गाड़ी घोड़ा नहीं आवत जात, बेटी बहन सबका के बेरा खनी अब बारात के हाबी जाबी के सबके दिक्कत बा, उतर के आदमी आवता जाता।
उतर के जाता।
त्यस्तै भारतसँगको खुला सिमाना भएकै कारण सीमावर्ती क्षेत्रमा ब्राउन सुगर, अफिम, चरेस, गाँजा जस्ता लागू औषध तस्करी पनि फस्टाउँदै गएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब यातायात व्यवस्था कार्यालय नारायणीले बिहिबारदेखि अस्थायी सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको समाचारतर्फ लागौं। यातायात व्यवस्था कार्यालय नारायणीले बिहिबारदेखि अस्थायी सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको छ। विगतका वर्षहरूमा सवारी साधनको लागि लिखित र ट्रायल दिएर पास भएका तर विभेद कारणले स्मार्ट लाइसेन्स नपाएकाहरूलाई चालक अनुमति पत्र वितरण सुरु गरेको हो। पर्साको प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बिहिबार 5 जनालाई लाइसेन्स वितरण गरेर सेवा प्रारम्भ गरेका हुन्। सबै प्रक्रिया पूरा गरेकाहरूको गुनासो सम्बोधन गर्दै अस्थायी सवारी चालक अनुमति पत्र वितरण गरिएको कार्यालय प्रमुख सुशील शाहले जानकारी दिए।
यो भनेको क्युआर कोड सहितको यो फोन भनेको। पहिलाको स्मार्टफोनमा के छ भने चिप छ, एटिएम कार्ड जस्तो चिप छ, यसमा भनेको क्युआर कोड छ। यो क्युआर कोड भनेको विभागले हामीलाई सफ्टवेयर दिएछ, त्यो स्क्यान गर्ने बित्तिकै ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरा थाहा पाउँछ। अनि विभागले पनि के भनेको छ भने हामीलाई ट्राफिकहरूले काठमाडौँबाट नै प्रत्येक मतलब फिल्डमा खट्ने कर्मचारीलाई यो हामी पासवर्ड दिन्छौँ। अनि यो अहिले चाहिँ यो डाटामा चल्छ, यो डाटामा चल्छ, किनभने अब डाटा त अब सबैको एक्सेसमा छैन, कि सब ठाउँमा वाइफाई पनि हुँदैन, कि अब कसरी गर्ने हो कि डाटा बापत कि फिल्डमा खट्ने कर्मचारीलाई कि मतलब इन्सेन्टिभ आउँछ कि उहाँहरूले अफलाइन गर्नु।
कार्यक्रममा नेपाल पत्रकार महासंघका प्रदेश महासचिव श्याम बन्जाराले जिम्मेवारपूर्ण रूपमा कार्यालयका अधिकारीहरूले व्यवहार गर्नुपर्ने सुझाव दिए। त्यस्तै नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारी, पर्साका प्रहरी परीक्षक बेलबहादुर पाण्डे, ट्राफिक कार्यालय पथलैयाका प्रहरी परीक्षक लगायतले आफ्नो धारणा राखेका थिए। अबको क्रममा लुम्बिनी प्रदेशको दाङमा विद्युतको महसुल बुझाउन गरिएको अनलाइन व्यवस्था प्रभावकारी नभएको समाचारतर्फ लागौं। दाङमा तुलसीपुर, घोराही र लमहीमा विद्युतको महसुल बुझाउने गरिन्छ। विद्युतको महसुल बुझाउनको लागि कार्यालयले अनलाइन सेवाबाट व्यवस्था मिलाएको भए तापनि सेवाग्राहीले भने त्यसलाई विश्वास मान्दैनन्। एक रिपोर्ट।
समयभन्दा अहिले भिडभाड गर्दा कोरोनाको जोखिम उत्तिकै छ, तर सरकारी कार्यालयहरूमध्ये धेरै भिडभाड हुने कार्यालय पनि विद्युत पनि एक हो, जहाँ विद्युतको महसुल बुझाउन सेवाग्राहीको भिडभाड हुने गर्दछ। कार्यालयहरू सेवाग्राहीहरूलाई राहत पुगोस् भनेर अनलाइनबाट नै महसुल बुझाउने व्यवस्था गरेको भए तापनि सेवाग्राहीहरूमा भने कार्यालयमा लाइनका लाइन बसेको पाइन्छ।
अब अनुभव त हामीलाई गाह्रै हुन्छ, टाढाबाट आउनुपर्छ, लाइन कुर्नुपर्छ, अनि लाइन कुरेर पनि कहिले केही मिल्दैन, फर्केर जानुपर्छ, अनि अर्को दिन आउनुपर्छ। गाह्रो त गाह्रै छ हामीलाई। अनलाइनदेखि हाम्रो गाउँमा त्यति सुविधा पनि छैन, अब नेटहरू पनि हुँदैन, राम्रो चल्दैन, अनि त्यतिकै अनलाइनबाट तिरेको पनि खै कता कता त्यस्तै समस्या हुन्छ भन्ने सुनिन्छ, त्यही भएर पनि हो। अनि हाम्रो गाउँमा नेटहरू त्यस्तो राम्रो छैन, त्यही भएर हामीलाई आउनु नै पर्छ।
यो विद्युतमा अनलाइनबाट पनि बुझाउँछ नि,
त्यो त थाहा भएन हामीलाई, हामी त यहीँ आउँछ बुझाउनु।
सधैँभरि यहीँ आएर बुझाउनुहुन्छ।
हजुर,
अहिलेसम्म अनलाइनमा बुझाउने भन्ने थाहा छैन।
थाहा छैन। अनलाइनबाट अहिलेसम्म बुझाएको छैन, अझ कम यहाँ त अहिले भिडभाडै हो।
कार्यालयमा दैनिक सयौंको सङ्ख्यामा सेवाग्राहीहरूमा महसुल बुझाउन आउने गरेका छन्, तर अहिलेको स्थितिमा यसरी भिडभाड हुँदा कोरोना महामारी नै बढ्ने अन्य सेवाग्राहीको बुझाइ छ। कार्यालयमा कुनै पनि त्यस्तो स्वास्थ्य मापदण्ड पालना नभएको उनीहरूको भनाइ छ।
स्वास्थ्य मापदण्ड केही छैन, न ऊ छ केही छैन। यो बस्ने ठाउँमा पनि कोचेर बसिरहेको हुन त जनता पनि आफै सचेत हुनुपर्ने हो, निकायलाई मात्रै दोष दिएर त भएन। टोकन सिस्टम त छ, तर अहिले यहाँ भन्छन् त्यस्तो त्यस्तो भएहरूले एउटैले 10वटा कार्ड बोकेर भित्र जाने, पालो अलि त्यो टोकन लिइसकेको पालो त्यही अनुसार जानु सकेको छैन।
यहाँ अलि भिडभाड धेरै भए जस्तो लाग्यो। यो सधैँ यो अहिले हाम्रो यो घोराहीमा अहिले यति धेरै यस्तै भिडभाड भइरहेको छ। अलि सजिलो तरिकाले बन्दोबस्त तरिकाले गरेको अलि देखिया छैन। मान्छेहरूको लेडिजको छुट्टै आफ्नै उसमा भए पनि आफ्नो सँगसँगै यो सामाजिक दूरी अलि कायम छैन। यसमा अलिकति सजिलो गरिदिन पाए यसो हामीलाई पनि अलि राम्रो हुन्थ्यो।
यता विद्युत कार्यालयहरूले भने आफूहरूले सेवाग्राहीहरूलाई विद्युत महसुल बुझाउनको लागि यी सेवा आइएमई पे जस्ताबाट अनलाइनबाट भुक्तानी गर्न आग्रह गर्दै आएको भए तापनि सेवाग्राहीहरूलाई त्यो सेवा नलिने गरेको जनाएका छन्।
हाम्रो अनलाइन पेमेन्टको अप्सन त धेरै पहिलेदेखि नै यहाँ घोराहीमा छँदैछ, तर यहाँ चाहिँ अलिकति केदेखि ग्राहकहरू किन हो उहाँहरू अनलाइनप्रति त्यति हुनुहुँदैन रहेछ। यहाँ एउटा डाटा भन्दाखेरि हाम्रो 42,000 ग्राहकमध्ये एभरेजमा 2000देखि 2500 जना ग्राहक मात्रै अनलाइन तिर्नुहुन्छ। प्रमोट गर्नलाई ई सेवा र आइएमई पेको त यहाँ काउन्टरै राखेर ग्राहकले सिकाइदिनु पर्यो, यसरी यसरी गर्ने, यो महिना आउनुभयो अर्को महिनादेखि तपाईँहरू यहाँ नआउनु पर्ने गरी घरमै यसरी तिर्न सक्नुहुन्छ भने त्यसरी सिकाउने पनि हामीले प्रमोट गऱ्यौँ। तर त्यति साह्रो यहाँ फ्रुटफुल आउटपुट चाहिँ देखिएन। र अरू बाँकी त जस्तो हामीले त्यो गोलो घेरा लाएर एउटा सोसल डिस्टेन्सहरू मेन्टेन गर्ने त्यो कुराहरू अझै पनि हामी गरिरहेछौँ।
घोराईमा करिब 42,000 सेवाग्राही छन्। तीमध्ये 2-3 हजारले मात्र अनलाइनबाट सेवा लिने गरेका छन्। दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा प्रदेश 1 को भोजपुरमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण भइरहेको समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मस्थल भोजपुरको आम्बोटेमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण भइरहेको छ। 55 रोपनी क्षेत्रफलमा बनिरहेको शिक्षालयको लागि राष्ट्रपतिले पहल कदमीसँगै निशुल्क जग्गा समेत दिएकी हुन्। प्राविधिक शिक्षालय बन्ने भएपछि स्थानीयमा उत्साह बढेको छ। एक रिपोर्ट।
दूरदराजका विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा दिने लक्ष्यले राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मस्थान भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 आम्बोटेमा 14 करोड लागतमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालयको निर्माण थालिएको छ। राष्ट्रपतिका बुवा आमाको नाममा बन्दै गरेको उक्त शिक्षालय निर्माणका लागि राष्ट्रपतिसँगै उनका परिवारले निशुल्क जग्गा दिएका छन्। 55 रोपनी क्षेत्रफलभित्र अहिले करिब 1.5 रोपनी क्षेत्रफलमा बनिरहेको एकाडेमिक भवन निर्माणको काम 40% सकिएको छ। यस्तै महिला छात्रावाससँगै अन्य भवनहरू निर्माण भइरहेका छन्।
स्पेसली हाम्रो यो प्राविधिक शिक्षालय चाहिँ यो दुर्गममा रहेका विद्यार्थीहरूलाई चाहिँ एउटा सहज रूपमा पढ्ने, प्राविधिक शिक्षामा सहज किसिमको पहुँच होस् भन्ने हिसाबले चाहिँ 2076 सालमा स्थापना भएको छ। यो चाहिँ हाम्रो अहिले हामी जुन यो एकाडेमिक भवन हो, यसमा हामीले विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने कार्य साथसाथै कम्प्युटर ल्याबहरू, प्रयोगशालाहरू, सम्पूर्ण हिसाबले चाहिँ एउटा चाहिँ डिप्लोमा लेभलको कार्यक्रमलाई सञ्चालन गर्ने सबै किसिमको चाहिँ प्रविधि अथवा चाहिँ उपकरणहरू राख्न मिल्ने खालको यो भवन हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीबाट सम्बन्धन पाएको यस शिक्षालयमा तात्कालीन रूपमा बाली विज्ञानको अध्ययन गराइने र माग भएमा आगामी दिनमा थप कार्यक्रम थप्दै लैजाने जनाइएको छ। आफ्नो ठाउँमा राष्ट्रपतिको पहलमा प्राविधिक शिक्षालय बन्ने भएपछि स्थानीयमा उत्साह बढेको छ।
प्राविधिक शिक्षालय हो यो। यसले अब यहाँको स्थानीय एउटा अब गरिब निम्न जनताहरू टाढा गएर जो पढ्न शिक्षा लिन सक्दैन थियो, उनीहरूलाई आफ्नो घरको खाना खाएर यहाँ आफ्नो आँगनमा पढ्न पाउँदाखेरि धेरै सहज छ। सरकारी विद्यालय हो, पढाइ सस्तो हुन्छ। टाढा टाढा जानु पर्थ्यो पढ्नको लागि, यहाँ आफ्नै आँगनमा पढ्न पाउँदाखेरि गाउँको एउटा आयस्रोत, निम्न आयस्रोत भएको मान्छेहरूको लागि यो त धेरै हाम्रो लागि खुसीको कुरा हो।
गत वर्षको फागुनमा निर्माण सुरु भएको शिक्षालयको समापन गर्नुपर्ने अवधि आगामी वैशाख महिनासम्म रहेको छ। निर्माण कार्य तीव्र गतिमा भइरहेकोले तोकिएको अवधिभन्दा अघि नै काम सक्ने निर्माण कम्पनीले दावी गरेको छ।
एकाडेमिक भवनतर्फको निर्माण कार्य स्ट्रक्चर र ब्रिक मेसनरीको काम हामी दसैँ अगाडि सम्पूर्ण गर्नेछौँ र महिला छात्रावासतर्फको काम हामी दसैँ अगाडि एउटा फ्लोरको स्ल्याब हाल्नेछौँ र यो चाहिँ धमाधम एडमिसन पनि लिइसकेको हुनाले मङ्सिरमा पढ्न लायकको यो एकाडेमिक बिल्डिङ हुनेछ।
राष्ट्रपतिले आफ्नै ठाउँमा ठूलो प्राविधिक शिक्षालय स्थापना गरिदिएपछि प्राविधिक शिक्षा लिन अन्यत्र जानुपर्ने बाध्यता हट्ने स्थानीयवासीको भनाइ छ। यहाँ एकाडेमिक भवन, छात्र छात्राका लागि स्टाफ क्वार्टर, कम्प्युटर ल्याब, प्रयोगात्मक कक्षा भवन लगायतको निर्माण हुने बताइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि भोजपुरबाट।
अन्त्यमा लुम्बिनी प्रदेशको रूपन्देहीमा तिनाउ नदीमा डुबेर एक बालकको मृत्यु भएको समाचारतर्फ लागौं। रूपन्देहीमा तिनाउ नदीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बुटवल उपमहानगरपालिका 3 आदर्श नगर बस्ने सुजल सारू रहेको इलाका प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ। आज बिहान उनी सहित 3 जना साथीहरू खेल्न जाने क्रममा डुबेर मृत्यु भएको हो। सारूको शव बुटवल उपमहानगरपालिका 11 देवी नगरमा फेला परेको थियो। नदीको बीचमा शव स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश राजधानी सुर्खेतमा रहेको फोर लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम। निर्माण सम्पन्न गरेको 3 वर्ष पनि नकटेपछि स्थानीय आक्रोशित। कोरोना रोकथामको लागि नेपाल भारत सीमा सिल गरे पनि बारामा तस्करी रोकिएन। सीमावर्ती क्षेत्रमा ब्राउन सुगर, अफिम, सरेस, गाँजा जस्ता लागु औषध कारोबार पनि बढ्दै। लुम्बिनी प्रदेशको दाङमा विद्युतको महसुल बुझाउन गरिएको अनलाइन व्यवस्था प्रभावकारी भएन। सेवाग्राही नै कार्यालय आएर भेडभाड गरेको प्रशासनको गुनासो। र राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा भोजपुरमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण जारी। प्राविधिक शिक्षालय बन्ने भएपछि स्थानीयमा उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।